रोगको आक्रमण। विक्रम सम्वत 2035मा पिता आशा गोपाल बितेका बेला नारायणगोपाल आफ्नो कुल घर बाहिर थिए। पिताको निधनपछि उनमा एक किसिमको विषाद र एक्लोपन देखिन थालेको थियो। गुरु थिए उनका निम्ति उस्ताद आशा गोपाल। पिताको महाप्रस्थानको करिब 7 वर्षपछि अचानक उनका भाइ बिते। रत्न रेकर्डिङ संस्थानको व्यापार शाखामा काम गर्दै गरेका उनका जवान भाइ हेमगोपाल गुरुआचार्यको जन्डिसले निधन भयो। यस घटनाले उनलाई अलि बढी भावुक र विक्षिप्त जस्तो बनायो। गाउन र बजाउनमा शौखिन साथै सामाजिक जीवनमा सक्रियता भएका आफ्नो प्रिय भाइको असमयको निधनपछि नारायणगोपालमा अस्वाभाविक निराशा वा विरक्तता देखिन थाल्यो। उनी एक दिन खाली चप्पलमा नयाँ सडकमा खबर कागज किन्न आएको बेला भेटिए। कुनै परिचितले उनलाई सोधे, नारायण दाई खाली चप्पलमा? अँ, भाइ बितेकोले। जुत्ता पनि लाउन नमिल्ने, खुट्टा सुन्निने, यो चुत्थो रोग सुगर लागेर। उनले भाइको प्रसङ्गमा आफ्नो रोगको पनि घोषणा गरे। उनलाई सुरुमा मधुमेहले आक्रमण गर्यो। भन्न त यो रोग होइन, जीवनशैलीको एउटा तरिका हो भन्छन्, तर त्यति बेला यसरी बुझ्ने अवस्था थिएन, किनकि नेपालमा प्रविधिमा यति विघ्न परिवर्तन आइसकेको समय त्यो थिएन। महाराजगञ्जको घरबाट त्रिविवि शिक्षण अस्पतालमा स्वास्थ्य परीक्षण गराउन जाँदा सिर्जना आर्ट ग्यालरीमा उनीसित चेस खेल्ने प्रतिस्पर्धी अनिल पाण्डेले भेटेर सोधे, दाई के भयो? ए, मलाई यो किङ अफ डिजिज भयो के पाण्डेजी? मधुमेहमाथि नै त्यसरी हाँस्दै व्यङ्ग गरेको सुनेर पाण्डे चकित परे। स्वास्थ्य परीक्षण पश्चात आराम गर्दै गर्दा उनले त्यही अस्पतालमा कार्यरत पाण्डेलाई एक दुई हात जम्ने हो कि पाण्डेजी भनेपछि पाण्डेले हस्पिटल बाहिर एक चेस बोर्ड किनेर ल्याए। त्यसपछि एक चित्त भएर दुवै चेसमा जम्न थाले। यो घटनासम्म उनले रोगलाई सामान्य लिन थालेका थिए, तर पछि परहेजमा बस्न नसक्नाले रोगले अन्य ठाउँमा पनि हमला गर्दै गयो। स्वास्थ्यमा सुधारको सट्टा बिस्तारै हानि पक्ष हाबी हुँदै गयो। पहिलोपल्ट उनी आफ्ना भाइ मनोहर गोपाल गुरुआचार्य र साथी विश्वम्बर प्याकुरालसित वीर अस्पतालमा डाक्टर पुष्कर राज सत्याललाई जाँच गराएर आउँदा डायलिसिसमा जानुपर्छ भन्ने परामर्श पाए। डायलिसिस गर्नुपर्छ भन्ने सुनेपछि उनी त्यो दिन निकै भावुक हुँदै घर फर्केर पुरै दिनजसो कसैसित नबोली मौन रहे। मौनतामै उनले नजाने कैयौँ दिन कैयौँ रात न कुनै धुन बनाए न कुनै गीत सुने। कहिलेकाहीँ उनी खाटमा एक्लै पल्टिँदा चस्मा उतारेर सिलिङतिर हेर्दै भन्थे, डायलिसिस। डायलिसिस गर्नुपर्ने कुरा सुनेपछि उनी अस्पताल आउन जान पनि दिक्क हुन थाले। त्यति बेला त्यो परिस्थितिमा उनी रोगसित लड्दै उनले नेपाली चलचित्रहरूमा केही गीत रेकर्ड गर्न बम्बई गए। केही गीत यही ललितपुरको सङ स्टुडियोमा रेकर्ड गरे, तर अवस्था निकै कमजोर भएपछि गाउन चाहेका गीत पनि बिस्तारै छोड्दै गए। त्यति बेलाको घटना सम्झँदै पेमालाले लेखेकी छिन्, रोगले च्यापेपछि उहाँ जीवनमा पहिलोपल्ट साह्रै दिक्क र हताश हुनुभयो। खाना पनि राम्रो नहुने, सधैँ बिसन्चो, घुमफिर गर्न पनि नसक्ने। त्यसैले उहाँमा झर्किने बानी पनि देखिन थाल्यो। नत्र त उहाँ सधैँ हाँस्ने, हँसाउने र जोकहरू गर्नुपर्ने स्वभावको हुनुहुन्थ्यो। बिरामीको पहिलो चरणको अवस्थाका बारे गीतकार कालीप्रसाद रिजालको सम्झना यस्तो छ। नारायणगोपाललाई मधुमेहको सिकायत भएको कुरा उहाँको रगतको रिपोर्टबाट मैले थाहा पाएँ। सुरुमा त्यो त्यति बढी थिएन, कुनै औषधि खान पर्ने आवश्यकता पनि थिएन। खानामा परहेज गर्ने बित्तिकै ठिकमा आउँथ्यो। पछि निमको चिया खाने गर्नुभयो, त्यसबाट नै काम चलिरहेको थियो। सबै कुरा ठिक हुँदाहुँदै पनि नारायणगोपाललाई मधुमेहले मृगौला, कलेजो र अन्य प्रमुख अङ्गमा समेत निकै प्रतिकूल प्रभाव पार्यो। रोगलाई हेला गर्दै जानु, बिस्तारै यसले उनलाई शिथिल पार्दै लग्यो। सञ्चार मन्त्रालयमा सञ्चार सल्लाहकारको पदमा रहे पनि अस्वस्थताका कारण कहिले अफिस जाने, कहिले अफिसबाट गाडी मगाएर मात्र जाने गर्न थाले। उनीसित त्यो समय निकटमा रहेर काम गरेका गायक विजय नारायण अझै पनि सम्झन्छन्, म कहिलेकाहीँ मोटरसाइकलको पछि राखेर उहाँलाई घर पुर्याइदिन्थेँ। रोगसँगको नियमित सङ्घर्ष अनि गायन र सभा सङ्गतबाट टाढा। यसबेला उनका साथ केही साथी विशेष त नगेन्द्र थापा, कालीप्रसाद रिजाल, विश्वम्बर प्याकुराल, दिव्य खालिङ, अम्बर गुरुङ आदिसित सरसल्लाहमा रहे। केही कलाकारले नारायणगोपालको सहायतार्थ सांस्कृतिक कार्यक्रम गरेर रकम सङ्कलन गर्ने सोच राखेर अनुमति माग्न गए। उनले सिधै चन्दाको जिन्दगी बाँच्नु छैन भनेर अस्वीकार गरिदिए। सहयोगकै क्रममा त्यति बेलाको राजदरबारसित केही सहयोग माग्ने हो कि भन्ने प्रस्तावमा उनले बारम्बार नाइ नाइ नै गरिरहे। अन्तत गीतकार कालीप्रसाद रिजालको बलमा एउटा निवेदन तयार गरे। त्यसमा मुस्किलले नारायणगोपालको हस्ताक्षर गरे। केही चिकित्सकहरूले बाहिर लगेर उपचार गराउँदा राम्रो हुन्छ भनेपछि उनले ब्याङ्कक जाने निर्णय गरे। यसबारे गीतकार रिजालले भनेका छन्, बिन्तीपत्र जाहेर हुने बित्तिकै श्रीमती पेमालाको साथ ब्याङ्कक गएर उपचार गराउने व्यवस्था दरबारबाटै मिलाइयो। दरबारबाटै उहाँको लागि अस्पतालमा सिट रिजर्भ गराइयो र उहाँलाई विमानस्थलबाट सोझै अस्पताल पुर्याइयो। राजदूतावासले उहाँको दिन दिनको स्वास्थ्य सम्बन्धी रिपोर्ट दरबारमा हाजिर गर्नु पर्यो। ब्याङ्ककको एक हप्ताको उपचारपछि उनी काठमाडौँ फर्के। स्वास्थ्यमा निकै सुधार देखियो, तर त्यो अस्थायी रहेछ। गीतकार रिजाल यस क्षणलाई सम्झनामा यसरी पोख्छन्। ब्याङ्ककबाट निकै स्वास्थ्य लाभ गरेर फर्किएको नारायणगोपाल काठमाडौँ पुगेपछि फेरि उस्ताको उस्तै हुन लाग्नुभयो। परहेजमा बस्न नसक्ने बानी र काठमाडौँको सङ्गतले आफ्नो करामत सुरु गरेको भन्दा पनि हुन्छ।
यसबीच उपचारका लागि दिल्ली जानुभयो। सरकारी प्रभाव र व्यवस्था बिना दिल्लीमा छिटो समयमा उपचार गराउने कुरा सम्भव हुँदैन। दिल्लीबाट फर्केपछि नारायणगोपालको स्वास्थ्य दिनदिनै खस्किँदै गयो। उनी मोटरसाइकल चढ्न नसक्ने अनि हिँड्दा पनि 5-6 ठाउँमा अडिनुपर्ने यस्ता हरेक समस्याले उनलाई ग्रस्त बनाउँदै लग्यो। सञ्चार मन्त्रालयको सहसचिव बराबरको करारको जागिर पनि उनी ट्याक्सीमै गएर अफिस धाउन थाले। पछि त्यो पनि सम्भव नभएपछि घरैमा लगेर हाजिर गराउने सुविधा उपलब्ध गराइयो। स्वास्थ्य स्थिति कमजोर हुँदै गएपछि रोगसित लड्न सक्ने उनको क्षमता दिनानुदिन ह्रास हुँदै गयो। त्यसपछि कार्यालय र घरको दूरी बढ्दै गयो।